जन्य पशुजन्य कुराहरू, फलजन्य कुराहरू पग्लेर निस्किँदा नेगेटिभ आयन भन्ने शक्ति ज्यादा निस्किँदो रहेछ। सेलाएपछि चाहिँ त्यो जापानिज टेक्नोलोजीमा फिल्टर गरेर यो म्याट्रेसमा एउटा कुनै कार्ड बनाएर राखेको छ होइन। र यसमा चाहिँ हजुरले कुनै कुरामा छुँदाखेरि पनि अहिले हजुरले चाहिँ नर्मल अवस्थामा 150 किलो उठाउन सक्नुभयो भने सपोज यसमा छुने बित्तिकै एकछिन बस्ने बित्तिकै हजुरले त्यसको डबल वेट उठाउन सक्नुहुन्छ होइन।
त्यो एक बोरा होइन, दुई बोरा उठाइहाल्नु त्यो बोरा
अब हजुरले बोरा उठाउनुको लागि भन्नु खोजेको होइन, त्यो चाहिँ यसले चाहिँ स्वास्थ्यको सम्बन्धित त्यो नेगेटिभ आयन भन्ने चाहिँ हाम्रो मानव शरीरमा पोजिटिभ चार्ज गर्नेछ। पोजिटिभ चार्ज गर्नु भने हाम्रो शरीरको सबभन्दा सानो भाग भनेको सेल होइन त। यो सेल जहिले जहिले चार्ज हुँदो रहेछ अथवा एक्टिभ हुँदो रहेछ भने चाहिँ जुनसुकै खतराभन्दा खतरा रोग लागेको कुरा चाहिँ आफै निको हुँदो रहेछ होइन। यो म्याट्रेसले के अरे सेल एक्टिभ बनाउने काम गर्छ। कुनै पनि रोग नलागोस् भन्नको लागि यो म्याट्रेस युज गर्नु पर्दो रहेछ होइन। यो जापानिज टेक्नोलोजी हो। अनि यसले कसरी काम गर्छ भनेर हजुरलाई यहीँ ल्याउनुको कारण चाहिँ एकचोटि डेमो देखाउँ है भनेर चाहिँ लिएको हो।
भने त्यति दुःख दिएको।
अब हजुरलाई अहिले गरेको बेला तुरुन्तै हामी एउटा डेमो देखाइन्छ,
यो अब लानु पऱ्यो बोकेर, अनि गाडी खोज्नु पऱ्यो तपाईँकोमा, त्यसरी तपाईँले
तुरुन्तै एकचोटि मोबाइल त्यहीँ राख्नुहोस्
अब मैले देखाउनु
होइन। अनि बिस्तारै बिस्तारै बिरामी पर्दै जाँदो रहेछौँ, सहन नसक्ने भएपछि बल्ल हस्पिटल जाने रहेछौँ। पहिलो कारण चाहिँ के त भन्दा विषादीयुक्त खानेकुरा, त्यसको विरोधमा हजुरले गरेको अभियान एक नम्बर होइन त। दोस्रो ठुलो समस्या अहिले 10-20 वर्षदेखि यता चाहिँ के रहेछ भन्दा रेडिएसन। रेडिएसन भनेको मोबाइल, वाइफाई, बिजुलीजन्य उपकरणहरू होइन। कुनै पनि हाइटेन्सन लाइनको मुनि नबस्नु असर गर्छ भनेर कसै कसैले भन्छ नि, हामी तामुलाले भनेर हुन्छ, बसेर के हुन्छ भनेर मनमा सोचिहाल्छौँ होइन। त्यसले नै रेडिएसन फ्याँक्दछ। रेडिएसनले हाम्रो सेललाई बराबर काम गर्नु नदिँदछ। नदिएपछि हामी साधारण रोग लाग्यो भने त्यो रोगबाट चाहिँ निको हुन सक्दैन रहेछ। त यो म्याट्रेसले चाहिँ रेडिएसनबाट बचाएर हाम्रो सेललाई तुरुन्तै एक्टिभ बनाउने काम गर्दो रहेछ। त कसरी गर्दो रहेछ त्यो प्रुफ देखाउनु। यसरी खुट्टा जोडेर बस्नु त, खुट्टा जोडेर। यो शरीरको सबभन्दा कमजोरी पोजिसन छुनु भएको छैन होइन।
अलिक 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 खुट्टो।
रेडिएसनले कसरी असर गर्छ त्यो कुरा हजुरलाई बताएको मैले। मुठी पार्नुहोस्, तर सिधा अगाडि हेर्नुहोस्। म जोडसँग हजुरलाई तान्छु होइन, तपाईँ कुनै गरम कुरा उठाइन्छ नि बाल्टी जस्तो, त्यसरी उठाउनुहोस्, म तपाईँलाई जोडसँग तान्छु, लड्न दिँदिनँ। ल नडराइकन तर हुनुहोस्, मलाई उठाउनुहोस् ल।
एकदम डर।
अघिको पैसा त लडिन्छ नि।
त्यही त, त्यही देखाउनु खोजेको। ल 1 2 3 भन्छु, तर हुनुहोस् ल।
भारे।
ल 1 2 3।
फिल मात्रै गर्नुहोस्, हो फिल मात्रै।
अलिक अलिक जोड्नु।
अहिले फेरि अब अर्को अनुभव, तपाईँ अनुभव मात्रै गर्नु,
1 2 3 भनेको चाहिँ तपाईँ डर हुनु चान्स दिएको है मैले। ल ल ल 1 2 3 होइन।
अनुभव मात्रै गर्नु। ल
यो हजुरले नसकेको हो कि छोडेको हो त? तपाईँ त डाइरेक्ट जमिनमै काम गर्नुहुन्छ होइन, तर अझै फेरि काम गर्दाखेरि हजुर खाली खुट्टा काम गर्ने गर्नुहोस्, खाली खुट्टा है।
खाली खुट्टा। अब त खाली खुट्टा हुन्छ, अब सिसा हुन्छ।
ल उठ्नुहोस् एकचोटि,
भैँसी यताउति
एकछिन एकछिन एकछिन
उठ्नुहोस्।
बारी हिँड्दाखेरि
एकछिन
होइन हुन्छ, भयो,
खाली खुट्टा त गाह्रो छ नि।
होइन एकछिन, खाली खुट्टाले हुँदैन,
अब भैँसी पखाला लगाउनु पऱ्यो, अब काँडा हुन्छ, ढुङ्गा हुन्छ।
हुन्छ।
हुन्छ,
अब घर वरिपरि गएको खाली खुट्टा हिँड्नु।
खाली खुट्टा
नेगेटिभ आयन भन्ने शक्ति छ होइन। यो अर्ग्यानिक भनेको चाहिँ एलोभेरा र बेम्बोको कपडा हो।
खुट्टा जोड्नु अलिक सेम पोजिसन, सेम पोजिसन।
नेगेटिभ आयन अहिले जस्तो सेम पोजिसनमा बस्नुहोस् त, सेम पोजिसन, यसो खुट्टा जोडेर मुठी पार्नुहोस्।
अब मुठी मार्नु,
म तपाईँलाई अहिले यसो जोड तान्छु ल, दर हुनुहोस् ल।
हेर्नु त कति
1 2 3
किन
होइन, अझै सिधा अगाडि हेर्नुहोस् त, तपाईँ सिधा अगाडि ल, अहिले जस्तै दर हुनुहोस् ल।
अझ सिधा डर उनीहरू तान्छ कि तान्दैन
1 2 3।
तपाईँको नाक
केही फिल गर्नुभयो?
अहिले त लडियो, अहिले त लडियो।
अहिले लड्नु भएन होइन, होइन।
त्यो फिल गर्नुहोस्।
अब मैले अघि के भन्दैछु भने हामीलाई एक साथमा लिएर सोध्दो रहेछ हो, गोजीमा राख्नुहोस्। अघि हजुर फर्स्टमा तान्दाखेरि मोबाइल बोक्नु भएको थिएन, म्याट्रेसमा पनि बस्नु भएको थिएन, तुरुन्तै खचरकै आएको रहेछ, हाम्रो सेललाई बराबर काम गर्नु नदिँदो रहेछ। अहिले हजुर यसमा बसेर उठिन तागत आयो, मोबाइल बोक्नु भएको थिएन, अहिले मोबाइल बोक्नु भएको छैन है।
अब अहिले पोजिसन सेम पोजिसन, अहिले जस्तै फिल मात्रै गर्नुहोस् तपाईँले आफू।
खुट्टा जोड्नुहोस् त, तर हुनुहोस् ल, अहिले जस्तै मुठी पार्नुहोस्, दुइटै हात, दुइटै हात मुठी पार्नुहोस् न। 1 2 3 होइन, गयो होइन त। त हामी मोबाइल जहिले तहिले युज गर्दो रहेछौँ।
फेरि गर्नु।
राख्नुहोस् न, हजुरको घरमा म्याट्रेस रहेछ।